अगमवक्ताहरूलाई तिनीहरूले यसरी नै के गरेका थिए, सताएका थिए। यसर्थ ख्रीष्टको निम्ति जिउँदाखेरि जब तपाईँहरूलाई आलोचना आउँछ नि, तपाईँले के भन्नु पर्यो? म पनि आएछु है अगमवक्ताहरूको लाइनमा, म पनि आएछु है त प्रभु येशूको भक्तजनहरूको लाइनमा। परमेश्वरले उनीहरूलाई जुन इनाम राखिदिएको छ मलाई पनि राखिदिनु भएको छ। प्रभु येशूले के भन्नुभयो भने, मलाई त तिनीहरूले बालजिबुल भनेको छ भने तिमीहरूलाई झन् के चाहिँ भन्छ होला? बालजिबुल भनेको चाहिँ हेब्रूहरूको कल्चरमा चाहिँ भूत लागेको मान्छे भनेको। मलाई त तिनीहरूले भूत लागेको मान्छे भनेर मेरो बदनामी गरेको छ भने तिमीहरूलाई त झन् के चाहिँ भन्छ होला? यसर्थ ख्रीष्टको निम्ति जिउँदा उहाँको सत्यतालाई तपाईँको जीवनशैली बनाउँदाखेरि जब भनाइ आउँछ नि, हामी ख्रीष्टको कष्टमा सहभागी हुँदैछौँ। यो यस्तो खालको सम्मान हो जोसुकैले पाउँदैन, तर तपाईँले पाउनु हुँदैछ। यो यस्तो खालको सम्मान हो जसमा सबै बाइबलको मानिसहरूले जिएका थिए, अगमवक्ताले जिएका थिए, अनि तपाईँ त्यसभित्र पढ्दै हुनुहुन्छ। तेस्रोमा पनि म तपाईँलाई लगिहाल्छु। तेस्रो सत्यता चाहिँ के हो भनेदेखि नि, जो पनि तपाईँ कष्टको बीचबाट जानुहुन्छ, मुखले नबोल्नुहोस्, तपाईँको जीवनलाई बोल्न दिनुहोस्। Let your life speak. Matthew 5:13-16। अब सुन्नुहोस् ल, यसको इन्ट्रेस्टिङ ब्याकग्राउन्ड बताइदिउँ। अहिलेसम्म चाहिँ हामीले बाइबल पढ्दाखेरि ख्रीष्टको निम्ति कष्ट भोग्दा रमाऊ भन्ने छ 12 पदसम्म, तर 13 पदमा चाहिँ हामी जोडेर हेर्दैनौँ। तर मैले बाइबल पढ्दै थिएँ, एउटा शीर्षकले मात्र अलग गरेको रहेछ, तर खासमा त्यो 12 पदको कन्टिन्युएसन नै रहेछ है त। 12 पदसम्म चाहिँ अघि हामीले के पढ्यौँ भनेदेखि, जब मानिसहरूले मेरो खातिर निन्दा गर्छन्, सताउँछन्, झुट बोलेर तिमीहरूको विरुद्ध खराब कुरा बोल्छन्, रमाऊ, खुसी हौ, किनभने यसरी तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए भन्छ। त्यहाँदेखि स्वाट्टै 13 पदमा आउँछ। हाम्रो प्राय बाइबलमा चाहिँ हामीले यसलाई जोडेर नहेरेको कारण चाहिँ बिचमा एउटा शीर्षक हालिदिएको छ, पृथ्वीको नुन भन्ने। तर वास्तवमा नि मूल बाइबल लेख्दै गर्दाखेरि त्यो शीर्षकहरू थिएन, बाइबलमा पदहरू पनि थिएन, अध्याय पनि थिएन। त्यसले गर्दा नि यो चाहिँ कन्टिन्युएसन हो माथिकै। जो पनि मान्छेले मेरो खातिर तिमीहरूलाई निन्दा गर्छ रमाऊ भनिसकेपछि नि 13 पद टक्क आइपुगेको छ। 12 पदमा रमाऊ भनिसकेपछि चाहिँ के भन्छ, तिमीहरू पृथ्वीका नुन हौ। तर नुनको स्वाद गयो भने त्यसलाई फेरि केले नुनिलो पार्ने? त्यो त फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। जब मानिसले हाम्रो विरुद्ध झुट बोल्छ, लान्छना लगाउँछ, विरोध गर्छ, बाइबलले के भन्छ? तिमीहरू चाहिँ पृथ्वीको नुन हौ, नुनले स्वाद नहराऊ। त्यति बेला चाहिँ स्वाद हराउने जोखिम साह्रो ठुलो हुँदछ। अनि धेरै मान्छे नि त्यो विरोधको त्यो चोटमा परेर तितो स्वाद भइहाल्दछ। अशान्ति, अमिलो, नेगेटिभ, जेमा पनि गलत कुरा मात्र देख्ने, जेमा पनि गलत कुरा मात्र भन्ने। अनि कोही कोही बेला मलाई फेसबुकको पोस्टहरू हेर्दाखेरि नि कस्तो लाग्छ भने, यस्तो मिठो वचन तर उल्टापट्टिबाट भनेछ जस्तो लाग्छ। हेर्नुहोस् है त, किनभनेदेखि नि negative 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 मात्रै। त्यो चाहिँ के भएको तपाईँलाई थाहा छ? विरोध र लान्छनाको बिचमा नि नुनले के गर्दछ? आफ्नो स्वाद हराउँदैछ। तर बाइबलले के भन्छ? तिमीहरू पृथ्वीको नुन हो। विरोधको बिचमा नुनले आफ्नो स्वाद नहराऊ भन्दैछ। नुनले नै आफ्नो स्वाद हरायो भनेदेखि त्यसलाई फेरि केले चाहिँ नुनिलो पार्ने? तपाईँलाई थाहा छ नुनको महत्त्व केमा हो? खल्लोपनाको बिचमा नै हो। जुन तरकारीमा चटक्क स्वाद मिलेको छ, नुन थप्ने जरुरतै पर्दैन। तर नुनको जरुरत चाहिँ कहाँनिर चाहिँ पर्दछ भने जहाँ चाहिँ खल्लो छ, त्यसै ठाउँमा नै परमेश्वरले नुनलाई प्रयोग गर्नुहुन्छ। यसर्थ विरोधले तपाईँलाई खल्लो पार्दै गरेको हुन्छ, तर आफूलाई सम्झना दिलाउँ, मैले मेरो स्वाद हराउनु भएन, मैले मेरो मिठास हराउनु भएन, मैले मेरो मुखको ग्रेसलाई, अनुग्रहलाई हराउनु भएन, मैले मेरो व्यवहारको भद्रतालाई हराउनु भएन। किनभने लाञ्छना र विरोधको बिचमा नि एउटा ठुलो परीक्षा चाहिँ नुनले आफ्नो स्वाद हराउनु हो। अनि परमेश्वरले वचनमा सम्झना गराउनु हुँदैछ, मानिसले जब तिमीहरूको विरुद्ध बोल्छ रमाऊ, किनभने तिमीहरू पृथ्वीका नुन हौ। तपाईँले यो सत्यतालाई चाहिँ बुझ्नुभयो भने जति नै विरोध आउँदा नि तपाईँको बोली खस्रो हुँदैन। तपाईँले यो सत्यतालाई चाहिँ बुझ्नुभयो भनेदेखि व्यवहारमा उग्रता आउँदैन, हात सुर्काएर बदला लिनुपट्टि जाँदैनौ, तर्कको जवाब तर्कले दिने मान्छे बन्दैनौ। यसर्थ यो सबै समस्याको बिचमा नि तपाईँको मिठासलाई बोल्न दिनुहोस्। Let your taste speak. तर्कले तपाईँले जित्नु नै भयो भनेदेखि नि तपाईँको टेस्टमा चाहिँ नि खल्लोपना चाहिँ छ भनेदेखि त्यो केही पनि फाइदा छैन। जो पनि हामीलाई झुटा आरोप लाग्छ, नभएको कुरा जब टाउकोमा आउँछ, तर्कले जित्नु मन लाग्छ, जाइ लाग्नु मन लाग्छ, डिफेन्ड गर्नु मन लाग्छ। तर जब तपाईँले त्यसो गर्नुहुन्छ नि, नुन के हुन सुरु भइगयो? खल्लो हुन सुरु भइगयो। तर त्यो बिचमा नि तपाईँ तर्क जित्नपट्टि जानुहुन्न, तर परमेश्वरबाट पाएको नम्रता, कोमलता र मिठासलाई कायम राख्ने मान्छे बन्नुहुन्छ नि, तपाईँको तर्कले होइन, तपाईँको जीवनले बोल्न सुरु गर्दछ, तपाईँको स्वभावले बोल्न सुरु गर्दछ है त त्यति बेला। अनि यो चाहिँ लामो बाटो हो। हामी सबैलाई चाहिँ कस्तो बाटो मनपर्छ? सर्टकट मनपर्छ। या चाहिँ हामी सबैलाई चोर बाटो मनपर्छ। लामो तीन गोलाई घुमेर कहिले हो कहिले स्वाट्टै त्यो चिप्लिँदै भए पनि खरघारीको बाटो ओह्रालो झऱ्यो भने तल सडकमा पुगी त हाल्यो।